मम्मी चाहिँ पानी यहाँ फस्नु भएको थियो नि त, त्यही भएर अब हामी ल्याउनु जानु पऱ्यो। साना साना हामी स्कुल पानी यहाँ पर्छ, चाहिँ मम्मीले हामीलाई ल्याउनु जानुहुन्थ्यो भने अहिले चाहिँ हामी जानु पऱ्यो नि त, त्यही भएर लिएर आएँ।
ला राक्षस, त्यता भाँडा भएर कोम लागिदिन्छस् राक्षसलाई चाहिँ।
बिहान भनिदिउँ मुसु, हेलो भनिदियो क्या आज। सानो मान्छेले सानो मान्छेलाई उचालेको अझ बेबी।
माया गर्नु।
ए ऊ पर मोबाइल राखेर आफू सुतेर मस्त बसेर हेर्न छ। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। हिजोसम्म हामी सानोले ज्यान बनाउने, एक्सर्साइज गर्ने भन्ने मान्छेले आज सुँगुरले सरप दिएर यहाँ एक्सर्साइज
सिङ्गुरी खराब एक्सर्साइज गर्ने।
सम्म उठ्न होइन, अरू सुत्न अलि उठेपछि यहाँ के के हुन्छ।
मुसु उठेपछि खानेकुरा हुन्छ, त्यही हो।
अनि हामी एक्सर्साइज हो बिहान बिहान आज। अब चाहिँ हामीले बिहान उठेर पानी खानुपर्छ। ल फाइनली पानी भयो। अनि यहाँ देख्न सक्नुहुन्छ है
चेस गर, चेस गर,
चेस गर अरे बाबा, यसरी चेस भन।
मुसी र ठुलो बाबाकै
चेस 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 गर।
बिहान बिहान उठेर बिस्कुट खान लाग्यो मुसी र ठुलो बाबाकै।
खाऊ।
बाबुले त अब बिस्कुट खाइसके, अब मम्मीको चाहिँ दाँत दुख्यो अरे। यार मैले चबाएर मम्मीलाई खुवाइदिन्छु, हेर्नुहोस् मैले चबाएर खुर्लु खुर्लु खुवाइदिन्छु, तपाईँले
जा पढ्न खान्न म त, म त खान्न जुठो कसैको,
हेर्नु साथीहरू यहाँ कस्तो हुन्छ अरू।
म त कसैको जुठो खान्न।
100 केजी भए पनि मम्मीले खाना छोड्नुहुन्न, एक्सर्साइज गर्ने नि त्यस्तो छ।
एक्सर्साइज गर्ने खाने।
सुन्नुहुन्छ साथीहरू?
अँ खाऊ खाऊ कम कम।
मैले चाहिँ देखिसक्नु है हाम्रो मुसी र हाम्रो ठुली मम्मीका यी दुइटै उस्ता उस्तै हुनुहुन्छ। अब चाहिँ हाम्रो विशाल दाईलाई चाहिँ मम्मीले फोन हान्दै हुनुहुन्छ। आज चाहिँ मैले दाईलाई चाहिँ अब सम्मान साथ दादा दर्शन भन्छ, अब दादा के रिप्लाई आउँछ हेरौँ है। सधैँ मोटु मोटु भन्थे, आज चाहिँ रेस्पेक्ट दिन बोल्नु पऱ्यो, के भन्दो रहेछ होला है साथीहरू।
खै त अनलाइनै छैन, अनलाइन छैन।
अनलाइन छैन र?
ए खै कहाँ
भर्खर त थियो त। अब साथीहरू उता चाहिँ लाइट गयो जस्तो अवस्था छ, त्यहाँ चाहिँ अब हामी नम्बरमा फोन हान्छौँ है। ल हेरौँ के भयो, के आउँछ दादाको रिप्लाई भन्ने है। मेरो मेन क्वेसन भनेको यही छ है। हेलो
क्या छिउ?
हेलो दादा दर्शन बिजनेस। हेलो दादा दर्शन।
भन के यसमा के आवाज आएन र? बुवा दोकान आउनुहुन्छ अनि घर आउँथे।
साथीहरू मैले यत्रो त्यत्रो भने मलाई त्यसले रिप्लाई पनि दिन्न, त्यही भएर मेरो दाइले मोटे मोटे भन्ने कारण थाहा पाउनु हुने साथीहरू।
लाइट छैन र?
तैँले अहिलेसम्म ढोकिदिएको अब थाहा,
के नढोकिदिने, मैले ढोक्दैछु हो जानी।
ढोकिदिएको अब तैँले दर्शन अन्त भाग्यमानी भएस् भन् त घर।
है
अब हेर्नुहोस् मैले भने त्यत्रो 3 पटकसम्म भन्दा नि भन्दिनँ, के भन्ने यस्तो छ हेर्दैन, यस्तै छ।
ल ल बुवा कहाँ
फर्स्ट जानुहोस् भने गएर अकमक्यो।
के अरे फेरि भन्नु त।
तैँले फर्स्ट जानुहोस् दर्शन भनेर नत्र अनि किन अकमकिन्छ त? सधैँभरि दर्शन भनेको त भाग्यमानी भएस् भन्नु घर।
ल अहिले एकछिनमा ल तपाईँलाई फोन हालौँ ल, फेरि मैले यही कुरा गर्छु के भन्ने छ, उहिले त अकमक्यो अब नेक्स्ट टाइम। साथीहरू अब एकछिन फेरि लाइट आउँछ र फेरि दाइलाई फोन आउँछ उता, अनि फेरि यही कुरा गर्छ, अब के भन्दो रहेछ हेरौँ है। अब दाइले चाहिँ त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो अचार बनाउनु लाग्यौँ। आज चाहिँ हामीले अचार चाहिँ के बनाउनु लाग्छौँ, ठाक्को अचार बनाउँछौँ, के कस्तो हुन्छ हेरौँ है साथीहरू। ल हामीले चाहिँ बनाउनु थाल्यौँ। अनि आज चाहिँ हामीलाई यो मिस्टेरियस हाम्रै यो उसमा भएको यो के अरे नुनदानीमा भएको यो चिज के हो भने थाहा थिएन, आज आएर थाहा पायौँ। यो चाहिँ आलसको छोक रहेछ है साथीहरू, यो चाहिँ अचारमा हाल्न मिल्दो रहेछ। अनि आज पनि हामीले स्टिल पिठोकै छोक लगाउन सक्छौँ। अनि सेम प्रोसेस अरू त्यही नै हो। अब चाहिँ हाम्रो छोक हालेर रेडी हुन्छ है। फाइनल चाहिँ हाम्रो गिठाको अचार रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो ड्याडीजीले खाएर भन्नुहुन्छ कस्तो छ भनेर अचार।
एकदम राम्रो भयो,
पहिला खानुको नखाइकन ड्याडीजीले अरे भात खान लाग्नु। अब गिठाको अचार चाखेर भन्नुहुन्छ
एकदम ठिक छ।
ठिक छ। त्यसोतिर बाबालाई पनि गिठाको अचार मन पऱ्यो है। फाइनल चाहिँ हाम्रो बाबाले खाएर चाहिँ गइसक्नु भयो। अब हामीले बाला खानु लाग्यौँ। बा गिठाको अचार कस्तो रहेछ?
अरूलाई चलाउँछ भने लाटाले बाबुलाई चलाउँछ भने यही भएर के चलाउनु त देऊ ताला पनि
मैले त हजुर बाला चलाएँ, के भन्नु चलाएँ त पिरो भयो भने। कस्तो लाग्यो तपाईँलाई गिठाको अचार? यहाँ एक थाल खान्छ अरे उनले। कस्तो लाग्यो तपाईँलाई गिठाको अचार?
मिठो लाग्यो।
मिठो लागेन? तपाईँको बहिनीले बनाएको कि मैले बनाएको?
तैँले बनाएर पिरो भयो।
सानीलाई सुन्न नि कम्प्लेन आयो यहाँ। यति छ अनि त जे पनि बोल्नुहुन्छ मिठो छ घरको अचार। चाहिँ जस्ट खाना खाएर भ्यायौँ हामीले। अनि यहाँ तपाईँलाई देखाउँछ है, उसलाई बिचार सुत्नै मन लागेन, आफूलाई सुत्न मन लाग्यो। यहाँ हेर्नुहोस् अब भइलेन बिचरा उसलाई सुत्न मन नलाइ नलाई बिचार मलाई सुत सुत भन्नु यहाँ हेर्नुहोस् साथीहरू,
आऊ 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 लाग्छ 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 सुत्नु।
नलाई नलाई नपे नलाई नलाई है, हेर्नुहोस् अझै पनि प्रुफ दिएन भन्नुहुन्छ नि।
अँ
मम्मी।
को?
मम्मा भन त। मम्मा। मम्मा हो।
यी मम्मा चाहिँ साथीहरू अरू ननिस्के पनि मम्मा चाहिँ क्लियर आउँछ मुसीको। यस्तो छ। जे जस्तो भयो भने साइडमा एकछिन एकपटक सुतेर उठेर फेरि हाम्रो पसलतिर जानुभयो। अनि मैले चाहिँ अब यहाँनिर चाहिँ बाहिर छमाउनु लागेको छु। ल साथीहरू, हामीले चाहिँ जस्ट छमाएर भ्यायौँ। अनि हाम्रो मुसीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पार्ले चाहिँ बिस्कुट खान लाग्नु छ। हेलो भनिदियो मुसु, हेलो हेलो भनिदियो क्या आज। हेलो। अब चाहिँ हामी सब भएर चाहिँ अब कुखुरा खोल्न जान्छौँ। अब कुखुरा चाहिँ किन खोल्ने भने चाहिँ अब मिला सन्चो नभएको, त्यही भएर धानबाले माग गर्नुभएको थियो, त्यही भएर चाहिँ हामी कुखुरा खोल्न जाने हो। अब विशेष भनेको त्यही भएर जान्छौँ। कता हुन्छ एकछिनमा डिस्कस गर्छौँ, त्यसै जान्छौँ है। अब चाहिँ हामी जान लाग्यो। त्योभन्दा अगाडि चाहिँ यहाँनिर हेर्नुहोस् है,
यहाँ बेबी भन, माया गर बेबी, माया गर, माया गर्नु।
सानो मान्छेले सानो मान्छेलाई उचालेको अझ बेबी। ए
यस यस ए सोही
आमा, आमा छोरी है साथीहरू, आमा छोरी। तपाईँले चाहिँ हाम्रो मुसीलाई देखिसक्नुभयो। हामी चाहिँ जस्ट जाने भनेको गडङ गुडुङ गरो, पानी पर्ला जस्तो भएको छ। अनि त्यही बेला चाहिँ हाम्रो ड्याडीजी पनि आउनुभयो नास्ता खान भनेर। आज चाहिँ हामीले नास्ता बनाउनु लाग्छौँ। के भन्दा चाहिँ फुटेको भात, फ्राइड राइस चाहिँ अब बनाउनको लागि चाहिँ मैले मिक्स गर्दैछु यहाँनिर। अब त्यसपछि यसमा चाहिँ अब हामीले अब नुन एड गर्छौँ हल्का कलरको लागि चाहिँ बेसार। अब मिक्स है साथीहरू। फेरि फाइनल चाहिँ हाम्रो होममेड फ्राइड राइस चाहिँ रेडी भइसकेको छ। अब चाहिँ साथीहरू अब चाख्न दिएर चाहिँ के कस्तो छ भनेर चाहिँ हामीले रिभिल हुन्छ क्या साथीहरू। यही बेला चाहिँ मौसमहरू साथीहरू यस्तो हावाले बिजोग बनायो, बिजोग देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँ मम्मीको दोकान बन्द गर्ने बेला, किनभने यो हावाले त बिजोग बनाउँछ नि त, त्यही भएर चाहिँ स्वाइँ बन्द गर्छौँ। यहाँनिर उठाउँदै हुन्छ। उता हामी मम्मी हिँड्न अब हामी चाहिँ जस्ट बन्द गरेर भ्यायौँ। अनि यहाँ पनि पानी परिरह देख्न सक्नुहुन्छ पुरै तरिकाले यसरी। हार साइन मलाई चाहिँ ऊ त्यहाँ पर हामीले त्यो पल्लो दोकान हाम्रो गाउँले फ्रेस हाउसमा पठाएका छौँ कलर। अनि हाम्रो मम्मी चाहिँ यता जानेको आइसिस होला नि त। फाइनली हामी चाहिँ घर आइयो। अनि हाम्रो फ्राइड राइस चाहिँ अब यहीँ छ। दिनुहुन्छ साइनमा, सबलाई सब हानिदिनुहोस् साइनमा। ड्याडी फ्राइड राइस खाएर भन्नुहोस् कस्तो छ भनेर। बाले बल्ल पानी पऱ्यो भन्दा हेर्दै हेर्नुहुन्छ। ड्याडीजीले फ्राइड राइस कस्तो भन्नुहुन्छ खाएर। कस्तो ड्याडीजी फ्राइड राइस? हाम्रो चाहिँ जस्ट नास्ता भयो। अब चाहिँ मम्मीले लिनु जानु पऱ्यो, परतिर जानको छाता बिना जान छ, पानी दर्कियो, अब जानु पऱ्यो है साथीहरू। चाहिँ फाइनली हाम्रो मम्मीलाई भेटायौँ, यहाँनिर हुनुहुन्छ। अब मम्मीको यहाँ डिल डन भएको भए पनि मम्मीलाई लिएर जानु पऱ्यो। मैले चाहिँ फाइनली हाम्रो मम्मीलाई चाहिँ लिएर आइसकेँ। अब मम्मी चाहिँ पानी यहाँ फस्नु भएको थियो नि त, त्यही भएर अब हामी ल्याउनु जानु पऱ्यो। साना साना हामी स्कुलमा पानी यहाँ फस्दा चाहिँ मम्मीले हामीलाई ल्याउनु जानुहुन्थ्यो भने अहिले चाहिँ हामी जानु पऱ्यो नि त, त्यही भएर लिएर आएँ। अनि मम्मी तपाईँले खोजेको चिज पाउनु पाउने होला। अब मम्मीले चाहिँ खोजेको चिज पाउनुहुन्छ, त्यो कुरा चाहिँ स्याड भयो। अब के गर्ने होइन, अब चाहिँ मम्मी घर जाने। अनि त्यसपछि मैले तपाईँलाई फ्राइड राइस भनिदिएको छु, त्यो खाने। फ्राइड राइस थाहा छ के भन्नु?
भुटेको भात भुटे।
ए थाहा रहेछ मम्मीलाई साथीहरू। अन्त आउँदा आउँदै पसिना पनि आएर नि त। ए हामी चाहिँ जस्ट घर आयौँ। अब चाहिँ मम्मीलाई मैले खान दिन्छु होइन। यहाँ हेर्नुहोस् है बाला ऊ पर मोबाइल राखेर आफू सुतेर मस्त बसेर हेर्न छ, देख्न सक्नुहुन्छ। फ्राइड राइस चाहिँ रेडी भयो। अब यो चाहिँ मम्मीलाई दिन्छ। अब यहाँ चाहिँ मम्मी कसो गर्नुहुन्छ, कति चिड्डिनुहुन्छ। अब मम्मीलाई मैले देखाउँछु है साथीहरू, तपाईँ चाहिँ त्यही हेर्दै हेर्नुहोस्।
ए मेरोमा गमला त खान्न, तँलाई राक्षस त्यता भाँडाभर गमला दिन्छस् राक्षसलाई चाहिँ खान्न मैले त यस्तो त।
हेर्नुहोस् है साथीहरू, अब एकैछिन हेर्नुहोस् है, 10 मिनट हेर्नुहोस् है,
त्यत्रो थाल कटौरा खान्न त यो गमला हप्ता कालेर चाहिँ गमला लाज म त खाँदै खान्न यस्ता।
10 मिनट हेर्नुहोस् है साथीहरू।
मैले यस्ता गमला मैले कहिले खाँदैन खान्न। यस्ता गमला पनि कसरी खान्छ बेइज्जती
साथीहरू देख्न सक्नुहुन्छ ती मैले भन्थेँ कि नि तपाईँलाई,
मान्छेले के भन्ला भने यस्ता गमला पनि भात खान्छ कसैले।
देख्न हो कि देख्न हो कि नि, देख्न हो कि नि, अनि तपाईँलाई भन्दै थिएँ नि भर्खरै 2 मिनट रोकिदिनुहोस् भनेर,
मलाई यो गमला अरूले खाए पनि मलाई रिस उठ्छ, मलाई दिए पनि मलाई रिस उठ्छ।
त्यही भएर खान लाउन। ल साथीहरू, अब मम्मी चाहिँ यस्तै हुन्छ। अनि मम्मीले चाहिँ खाने जति खान, त्यसपछि नखाएको नसकेको चाहिँ ल्याएर बहिनीलाई दिन छ है। कस्तो त फ्राइड राइस?
कस्तो दामी छ।
यहाँ आएर ओभर एक्टिङ कति गर्नुहुन्छ
आइजा त खानो खानेपछि
ए के गर्ने साथीहरू। ल फाइनल चाहिँ तपाईँले देखिसक्नु, हामी सानीमाले अब खाएर रिभ्यू दिनु फ्राइड राइस।
अब यहाँ
त्यो चाहिँ हाम्रो मम्मीको हल्का दाँत दुखेको थियो, त्यही भएर चाहिँ सानीमाले चाहिँ औषधि बनिदिनु लाउनु, दाँत नदुख्ने। अब हेर्नुहोस् यहाँ साथीहरू, यति पनि तातो पानी हाल्न हो, सरी चिसो पानी। अनि यो यसलाई चाहिँ सिलबट्टा भन्छ, सिलबट्टा। यो अब त्यो चाहिँ औधा, त्यसलाई थिच्ने सापक भनेर त्यो पानीमा
दाँत दुखेको अचुक औषधि हो यो भनेको।
नुन बेसार हाल्ने छ।
यत्तिको चाहिँ बनाउने होइन, यत्तिको फल्काएर यत्तिको बनाइसकेपछि अब यो चाहिँ रेडी हुन्छ। मम्मीलाई मैले दिन्छु यो दबाई। यो त सेलाउनको लागि चाहिँ मैले बटुका राखिदियो, वहाँनिर छ। अब मम्मीले चाहिँ कुल्ला गरिदिन्छ टक्क लाएर। ल साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो मम्मीले अघि चाहिँ कुल्ला गर्नुभएको, अहिले चाहिँ ठिकठाक हुनुहुन्छ। अनि आजको हाम्रो फ्यामिली भ्लग यति नै थियो। आशा लाग्छ हजुरलाई हाम्रो फ्यामिली भ्लग मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिनु होला। बाई।